हङकङको बसाइ राम्रो होस्।
ओए बाबु तिम्रो त्यसको के खसाल त्यसले
हङकङको बसाइ राम्रो होस्।
तल खिच्दै धेरै।
मेरो बुढोको फेभरेट हो यो। Thank you.
ओल्के के हो?
यस्तो ह्याप्पी प्लस मिठो खानु पायो। Thank you for everyone. एकदम रमाइलो लाग्यो।
ल चेस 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 ल।
ल ल ल चे ल।
ल खाएँ।
मुढी हो जय मङ्गलको।
खास यो के हो? के हुने हो?
ल 1 2 3। Welcome to Hong Kong Rita र साइला। ल
ल अब खुला हो।
दुईजना काका र ठुलो बाबा, ठुलो बाबा र
दाइले उयो
के नि भनेन त, बोल्नु न। Welcome.
Welcome to Hong Kong. हङकङको बसाइ राम्रो होस्।
ओए बाबु तिम्रो
हङकङको बसाइ राम्रो
त्यसको के खसाल त्यसले
ल ल।
भेजिटेबल खानु मन लाग्यो।
अब त्यहाँ त अब एमडिआर स्टेसन खोल्नु लाग्छ।
है।
बुझे?
साग होइन नि त्यो त भेजिटेबल हो। अब कसरी साग भन्नु हो?
सानाले साग
अब फेरि इन फ्युचर होइन, त्यहाँबाट पनि खनेर फेरि लान्ताउ निकाल्ने।
ल रिता तल खिच्नु पर्ने।
फेरि एमटिआर हो के अगाडि अब त्यहीँ निस्किन्छ नि त।
ल राम्रोसँग खानु होला सबैजनाले। गर्दा नि हराएँ मैले भन्नुपर्ने हो।
त्यही छेउछाउमा हो कि।
मम्मी धन्यवाद काकाहरू ल ज्वाइँ खाएँ।
ए
तल खिच्दै धेरै।
मेरो बुढोको फेभरेट हो यो।
ल आयो आयो आयो, स्क्विड आयो स्क्विड। रिताले खान्छ नि स्क्विड? एउटा मात्रै मगाएको छ फेरि यहाँ खाने मान्छे छैन धेरै। तल यहाँ खान्छ रिताले यहाँ स्क्विड ल्याइदियो।
अर्को मगायो भने खान्छ नि।
एउटा मात्रै हो कि यता खान्न हामीले।
मेन्दाले खान्छ
त्यताको मान्छेले खान्न होला, यता राख्न त।
उताकोले एउटा दुइटा खान्छ।
त्यता खान्न होला।
अघि नै सोधेको त्यो भएर एउटा मात्रै मगाएको कि त्यो।
खायो भने
कस्तो मगाउने हो पानी?
अनि अब आफू के बोल्छ अब।
अहिले त्यो मान्छे आउँदैन त कान्छ।
अझै बल्ल पुगेन यो।
खोर्सानी त टन्नै छ त।
रितालाई, यो काजीलाई,
टोपी हरायो। ल मेरो नजर हेर।
कचालाई बढी भइएको छ।
तपाईँको यहाँ छ दिदी।
मान्छे गन 1 2 3 4 5 6 7 8 9 10 11 12 13 जना
म त खान्न। रिता र मलाई जुली सेन्टी है, जुली सेन्टी रिता र मलाई।
सेन्टी छ।
अँ।
है।
ओल्के के हो? छा छा।
भएन फेरि।
ओ चेस चेस चेस।
क्यान सदा ngaइ त क्यान यहाँ।
किन नपाउने हो तपाईँ नि?
ओखर जस्तो कुरो, ओखर जस्तो कुरो। 13 नम्बर।
दुईटा
होइन होइन,
होइन, दुईटा मगाउने हो, दुईटा खाने भए खाऊ।
एउटा मात्रै हो।
कहाँ म आफै भएको छ।
साइला एउटा सागमा हाल्यो।
हो ल, खोजरी खाएको छैन, यो मैले खाएको छ।
नेजीले पनि ब्राउन खाँदो रहेछ। कान्छ यो त दाइले छेक्यो। नेजी यता हेर्नु, भिडियो हो कि भिडियो?
हामी त नि चुप लाएर यसरी बसिराख्ने, केही क्वेसनहरू सोध्नु।
युकेबाट यहाँ आएको यताउता क्वेसनहरू।
ल दाइको दिनु नि त आज तपाईँले।
मैले के दिने अब?
ल सर, आजको खानपिन कस्तो भयो?
आजको खानपिन चाहिँ एकदमै स्वादिष्ट थियो। पहिलाको भन्दा जोस आज अलि टेस्ट खासै मिठो थिएन, तर राम्रो नै भयो। आज मामा र दिदी युकेबाट आएर हामी आज परिवार यसो भेटघाट गरेर 18मा आएर यसो भोजन गर्यो, रात्रि भोजन।
ल ल, धन्यवाद छ। ल दाजु, खाना कस्तो भयो आज पारिवारिक भेटघाट? विशेष गरी हाम्रो सोल्टी र चाहिँ रिता हङकङ युकेबाट हङकङ आउने क्रममा 18मा हाम्रो भेटघाट भयो। खाना कस्तो भयो हजुरलाई? राम्रो भयो त। ल दिदी हजुरलाई? ल हाम्रो परिवारको चाहिँ ज्येष्ठ सदस्य दाइलाई कस्तो भयो?
खाना चाहिँ आज एकदम मिठो लाग्यो। अब हाम्रो सोल्टी राजा युकेबाट आउनु भएको र छोरी अब एक तर्फबाट ज्वाइँ पनि भयो होइन, छोरी ज्वाइँ आएको खुसीमा हामी 18मा भेटघाट भयो, धेरै खुसी लाग्यो। धेरै समयपछि छोरी र ज्वाइँसँग भेटघाट भयो होइन, एकदमै रमाइलो लाग्यो।
ल धन्यवाद। मेनराज कस्तो भयो खाना?
धन्यवाद।
ल मिठो। ल
खाना मिठो थियो।
ल आमा तपाईँको पालो आयो। ल
ल खुसी लाग्यो मेरो भाइ र मेरो छोरीलाई एकदम खुसी लाग्यो। ल सबै मेरो बच्चाहरूसँग खुसी लाग्यो, मिठो भन्दा।
ल हाम्रो सोल्टी र रितालाई विशेष गरी लामो समयपछि हङकङ आउनु भएको छ, हङकङमा स्वागत छ। यहाँको चाहिँ हङकङको बसाइ एकदमै रमणीय रहोस् भन्ने कामना सहित आजको हाम्रो फ्यामिली ग्यादरिङमा यहाँहरूलाई चाहिँ कस्तो के अनुभव कस्तो भइरहेछ?
यस्तो ह्याप्पी प्लस मिठो खानु पायो। Thank you for everyone, एकदम रमाइलो लाग्यो।
अनि अन्तमा मेरो युट्युब च्यानल हेरिराख्नु हुने सम्पूर्ण दर्शकहरूलाई पनि केही भनिदिनुहोस् न।
Happy Maghe Sankranti and like, comment and share गरिदिनुहोस् होला। धन्यवाद।
ओके ल सोल्टी तपाईँकोबाट दुई शब्द।
धन्यवाद सोल्टी है, तपाईँको युट्युब च्यानल चाहिँ हामीले हेरिरहेका थियौँ। आज चाहिँ प्रत्यक्ष हाम्रो यो युट्युब च्यानलमा पनि आउने भयो हामी चाहिँ होइन, एकदमै खुसी लाग्यो सोल्टी है।
हजुर हजुर।
अनि एकदमै धन्यवाद दिन चाहन्छु तपाईँहरू सम्पूर्णलाई है, विशेष हाम्रो दिदी भेना होइन, यता दिदी भेना छोरा यहाँ सोल्टी होइन, तपाईँ स्वयं काजी हाम्रो के अरे कुमार अनि हाम्रो छोरीलाई एकदमै धन्यवाद दिन चाहन्छु है। करिब 10 वर्षपछि आएको होला आज यो हङकङमा। एकदमै कस्तो एकदमै बचपनमा यहीँ हुर्किए जस्तो क्या हामी चाहिँ अब एकदमै यो 1997मा आएको होला।
हजुर।
त्यो बेलादेखि यहाँ हुर्किएर हो कि के हो, यहाँ आउँदो रहेछ नि कस्तो नि आफ्नै नेपाल गएको होइन कि यो आफ्नै घर आए जस्तो फिल भयो है।
हजुर।
त्यो माथि तपाईँहरूको यो जुन माया सत्कार यो देखेर चाहिँ एकदमै खुसी लाग्यो सोल्टी है। अनि अब हामी भविष्यमा पनि यसरी भेट्नेछौँ होइन।
हजुर।
तर अब सबैलाई चाहिँ यो माघे सङ्क्रान्ति अब हाम्रो लोसार त ऊ भइसक्यो होइन यो, अनि न्यु इयरको पनि सबैलाई चाहिँ एकदमै शुभकामना, सबैको चाहिँ एकदमै जय होस्, राम्रो होस्, फलोस् फुलोस् होइन। अब हामी सबै अब चाहिँ सबैको जय जय होस् सोल्टी। तपाईँको युट्युब च्यानल चाहिँ एकदमै अझै पनि एकदमै ग्रोथ होस्, सबैले सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर होइन सबै गरिदिनु होला सोल्टी।
अझै ग्रोथ भएर।
हुन्छ
धन्यवाद। यसरी नै युट्युब मार्फत चाहिँ सबैलाई होइन देखाउने चाहिँ एउटा प्रयास गर्दै गर्नु होला।
हुन्छ सोल्टी, धेरै धेरै धन्यवाद रिता, धेरै धेरै धन्यवाद।
ल thank you very much सोल्टी है।
ल फेरि भेट्दै गरौँला, अर्को भ्लगमा फेरि भेटौँला। ल धन्यवाद सबैलाई।
18 को नपुगेर हामी फेरि फ्रुट सपमा आएको छौँ।
अब फेरि फ्रुट सपमा फ्रुट खाँदै,
18 को नपुगेर हामी फ्रुट सपमा।
फ्रुट खाँदै। कसले खान्छ र? दुध त जो जसले खान्छ बड्कोमा हाल्ने हुन्छ, म नि खान्न। ल हाल न हाल दिदी। त उतै खाउँला, बहिनीले नि खान्न।
यहाँ नहाल हो, यता हालेर खाऊ, यता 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 पल्ट नगर उठा बोर्को।
ल ल ल चे ल।
चेस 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 ल
ल
खायौँ है त है सबैजना।
यस्तो कुरो लिएर आउनु तपाईँहरू त आमा ल।
गर्नुहोस् है।
ल।
ओइ तिमीहरू यता खाना आइज, फेरि गएको।
यो
यो रोटी त पक्का होइन, कस्तो मजा आयो कि है, गोलो पनि कस्तो।
भित्र नि सब खोक्रो होइन।
अलि हाल न, साह्रो भएछ है आज के भयो होला?
त्यो
कुदु हालेन नि त्यो सेतो।
ताइतोङमा बेचेको भन्दा राम्रो छ नि झन्। ताइतोङमा त के न के को बेचेको छ
मेन मान्छे मिलो भएन।
मान्छे के साह्रो हो? माघे सङ्क्रान्ति स्पेसल चलिरहेको छ अहिले घरमा।
के के खाने हो? दाल
ल।
ल काका, यो हिजो खानुपर्छ अरे है, हिजो बनाएको आज खानुपर्छ लियो है।
अन्त धेरै हालौँ यति उसमा बनाएको कुमरमा हाल्नु।
ल यो मुलाको अचार।
मुलाको अचार, मुलाको अचार खाना।
मुलाको अचार अलिक खानुपर्छ, डाइजेस्ट गर्छ कि यसले।
फ्रेस हो है, भर्खरै बनाएको।
यो